हेलो दर्शकवृन्दहरू, तपाईहरूलाई यस केयर च्यानलमा स्वागत छ। र आजको भिडियोमा विशेष गरी म टेली चलचित्र कान्छीको 243 एपिसोडको बारेमा विश्लेषण अर्थात् आफ्ना विचारहरू प्रस्तुत गर्दैछु। साथीहरू, हिजो आएको कान्छी सिरियलको 243औं भागमा फर्स्ट सिनको कुरा गर्ने हो भने हामीहरूले थाहा पाउन सक्छौँ कि किन सागरको अपहरण गरियो र कसले गर्यो र कहाँ छ त, कस्तो अवस्थामा छ त भन्ने कुरा चाहिँ हामीहरू क्लियर हुन्छौँ। र साथीहरू, सागरको अपहरण गर्नुको मुख्य कारण के थियो भने जुन व्यक्तिले सागरलाई अपहरण गरेको थियो त्यो व्यक्तिको भनाइ के थियो भनेपछि, त्यो व्यक्तिको माग के थियो भनेपछि जति पनि अपराधहरू त्यसले गरेका छन् ती सबै अपराधहरूको मुख्य नायक तिमी नै बन्नुपर्छ, तिमीले नै त्यो आरोप स्वीकार्नुपर्छ भन्ने सोचका साथ उसले चाहिँ सागरलाई अपहरण गरेको हुन्छ। र सागरको भनाइअनुसार के छ भनेपछि यस्तो पापी जस्तो काम, चेली बेचबिखन जस्तो काम म किन स्वीकारौँ, म किन पापी बनौँ, म किन यस्तो कुकर्मी हुँ भनेर आफ्नो पहिचान गराउँ यस्तो काममा भनेर सागरले चाहिँ अस्वीकार गरिरहेका छन्। हुन पनि हो साथीहरू, अब आफूले नगरेको यस्तो कुकर्म कामहरू, त्यो पनि चेली बेचबिखन जस्तो मूर्ख काम, अमानवीय कामहरू चाहिँ कसरी स्वीकारोस् त सागरले पनि। र सागरले चाहिँ म स्वीकार्दैन भनेर भनिरहेका छन्। तर पनि ती व्यक्तिले जसले अपहरण गरेका हुन् उनले चाहिँ दबाब दिइरहेका छन्, उनलाई चाहिँ धेरै तडपाएर स्वीकार गराउने कोसिस गरिरहेका छन् साथीहरू। तर पनि जुधेर भए पनि सागरले त्यस्ता अमानवीय कार्यलाई चाहिँ अस्वीकार गरिरहेका छन्। त्यो चाहिँ हामीले मान्नु नै पर्छ, सल्युट गर्नुपर्छ साथीहरू। र साथीहरू, यसै क्रममा सागरले चाहिँ राम्रोसँग उनलाई सम्झाउने कोसिस गर्छन् कि मेरो घरमा चाहिँ छोरी हुनुहुन्छ अनि श्रीमती हुनुहुन्छ, श्रीमती म बिना एक पल पनि बाँच्न सक्नुहुन्न र त्यस्तै गरी यस्तो गर्नु पाप हो र तपाईँलाई मेरो आँसुको पाप लाग्छ भन्दा पनि उनले चाहिँ मान्दैनन्। र नमानिसकेपछि उनले चाहिँ त्यो अपहरण गर्ने व्यक्तिको भान्जीलाई चाहिँ के भन्न लगाउँछ भनेपछि मेरो घरमा मेरो श्रीमतीलाई यस्तो यस्तो भनिदिनु, उनी चाहिँ धेरै चिन्तितमा होलिन् भनेर चाहिँ सागरले उनको भान्जीलाई भन्छ। र उनको भान्जीले पनि हुन्छ म भनिदिन्छु भनेकी छिन्। र अब अर्को भागमा चाहिँ ट्विस्ट हुनेवाला छ, उनले भन्छन् कि भन्दिनन्। र साथीहरू, यसमा चाहिँ अब ट्विस्टको कुरा के छ भनेपछि जो व्यक्तिले अपहरण गरेको थियो उनको भान्जीको कुरा सुन्दाखेरि यस्तो लाग्छ कि यसमा उनको भान्जीको पनि हात छ भनेर। अब त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ र भोलिको भागहरूमा, भोलिको एपिसोडहरूमा चाहिँ कस्तो ट्विस्टहरू आउँछ त्यो चाहिँ अब हेर्न नै बाँकी छ। र कथावस्तुको कुरा गर्नुपर्दा चाहिँ अनि त्यसरी सागरले चाहिँ यस्तो यस्तो भन्दा पनि नछोडिसके पश्चात उनले चाहिँ उनको भान्जीलाई भनिदिनु भनेर भन्छन्। र त्यसपछि उतापट्टि कान्छीको कुरा गर्ने हो भने उनी पनि भौतारिरहन्छन् कि मेरो श्रीमान कति भेटिन्छन् कि भनेर उनी पनि भौतारिरहेको दृश्य देख्न सकिन्छ। र उनलाई चाहिँ सागर खोज्नमा उनको दाईहरूले पनि सपोर्ट गरिरहेको देख्न सकिन्छ। र साथै कान्छीको आमाले पनि, कान्छीको माइती घरको आमाले पनि थाहा पाइसक्नुभयो कि आमा बुबाले पनि थाहा पाइसक्नुभयो कि उनको श्रीमान चाहिँ बितेको छैनन्, उनको श्रीमानलाई केही भएको छैन, उनको श्रीमान चाहिँ सुरक्षित हुनुहुन्छ, तर कता हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर जिउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि उनीहरू पनि खुसी हुन्छन्। र साथीहरू, यस्तै गरी कान्छीको भाइको कुरा गर्ने हो भने उनलाई चाहिँ टिकोटालो लाउने काम भइरहेको थियो, तर जब केटीको बुबा आएर बिहे रोक्छन् त्यसपछि त झनै ट्विस्ट भएको छ साथीहरू। अब हेरौँ आगामी दिनहरूमा के कस्तो ट्विस्टहरू आउनेवाला छ र के कस्तो कहानीहरू मोड लिएर धमाकेदार हुनेवाला छ भनेर त अब आगामी दिनहरूको एपिसोडहरू हेर्न बाँकी नै छ। र आजको रिभ्यू यति नै थियो साथीहरू।
र तपाईहरू पनि आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला, किनभने तपाईहरूको प्रतिक्रियाको मलाई पनि जरुरत हुन्छ र आफ्नो विचारहरू राख्दै गर्नुहोला भन्दै अर्को रिभ्यू आउन्जेलसम्म स्वस्थ र खुसी रहनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।